दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ।
अब तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन, म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन। त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन। त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु।
हस्
उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि हस्।
ल,
दर्शकवृन्द,
र यसरी एउटा सानो मुद्दाहरू जसरी एउटा सामान्य मुद्दामा हिँडिरहेको अवस्थामा यसरी 25 लाख 28 लाखको भनेर मलाई ध्यान आकर्षण पारेको यो होइन। यति सायद यति ठुलो धौडी सायद यहाँ कसै नखोलेको अवस्था थियो। त्यो 25 लाख के को लागि त अब के को लागि तिरायो त्यो उसलाई?
त्यो पनि अन्याय भयो भन्न खोज्नुभएको।
यसै ए हुनु पऱ्यो नि यसरी। यसै पनि उसलाई चाहिँ होइन एउटा।
तपाईँ धारसँग चाहिँ कुन धार?
त्यस्तो होइन, सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन, अन्तिममा सत्यकै विजय हुन्छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि आम नेपाली जनसमुदायमा के भन्छु भने शोषित पीडित उत्पीडन वर्गलाई के भन्छु भने त्यो कहिल्यै पनि हुँदैन, हामीले लडाइँ जित्छौँ। त्यही भन्दै म बिदा लिन चाहन्छु।
आज साउनको
नमस्ते।
तपाईँको सप्तरीमा आँपको रुखमा शान्ता कुमारी भुजेल झुन्डेको थियो, आज न्यायालयले देखेछ। मानव जीवन भनेको रक्षाको लागि महाअभियान संयोजक दुर्गा प्रसाई भन्दा कोही छैन। यदि कोही माइकालाल छ भने छाती फुकाएर आइज, यहाँ कति अर्थ गएको छ र कति गरिब दिन दुखीको छ, मलमपट्टि र बिमारीको सेवा गरेछ।
तपाईँहरूले गेट खुलिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। गाडी आइसकेको छ।
ल, अर्को गाडी आइसकेको छ, सम्भवतः दुर्गा प्रसाईको गाडी हो। ल, दुर्गा प्रसाई।
दुर्गा प्रसाई आइसक्नु भएको छ गाडीमा, देख्न सक्नुहुनेछ तपाईँहरूले। गाडी आइसक्नु भएको छ, हात हल्लाएर। दुर्गा प्रसाईको गाडी अगाडि गइसकेको छ दर्शकबिन। दुर्गा प्रसाईको गाडी अगाडि गइसकेको छ।
मा शरण लिनुभयो, भारतबाट तपाईँले साथ सहयोग भेट्यो कि भेटेन? प्रहरीले तपाईँलाई कसरी पक्राउ गर्यो?
होइन, मैले भारतमा साथ सहयोग भन्नाले पनि मैले आफै भारतको आसाम प्रहरीमा पक्राउ दिएर मलाई नेपाल पुर्याइदिनुहोस् भनेर म आएको।
आसाम प्रहरीमा आफै आत्मसमर्पण गर्नुभयो।
आत्मसमर्पण गएर मैले भनेको हो, होइन, भनेर म नेपाल आएको, त्यति हो।
जसरी पछिल्लो अवस्थामा के देशैभरिमा मेसेज गएको छ भने दुर्गा प्रसाईलाई कारागार पठाइसकेपछि अब दुर्गा प्रसाईको अभियान, राजावादीको अभियान, जुन पीडितहरू, गरिब नेपाली जनताको जुन आवाज थियो त्यो अब सुन्न पाइँदैन। कङ्ग्रेस एमाले माओवादीले अब दुर्गा प्रसाईलाई सिद्ध्याइदिए। अब दुर्गा प्रसाई निस्केपछि उहाँको शैली, उहाँको धारणा, उहाँको बोली परिवर्तन हुन्छ कि भन्ने लागेको छ।
होइन, त्यस्तो होइन, सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन, अन्तिममा सत्यकै विजय हुन्छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि आम नेपाली जनसमुदायमा के भन्छु भने शोषित पीडित उत्पीडन वर्गलाई के भन्छु भने त्यो कहिल्यै पनि हुँदैन, हामीले लडाइँ जित्छौँ। त्यही भन्दै म बिदा लिन चाहन्छु।
आज साउनको अन्तिम सोमबारी, आज श्रावणको अन्तिम सोमबार पनि हो, महादेवको दिन पनि हो र आजको दिनमा जुन निर्णय अदालतबाट आएको छ यसमा भगवानको कृपा चाहिँ दुर्गा प्रसाईमाथि पर्यो।
नमस्ते। पत्रकार होइन, मैले राति सपनामा एउटा कुरा के देखाएको थिएँ भने बेलपत्ता र शिवजीको लिङ्गमा पानी चढाएको सपना देखाएको थिएँ। मैले बिहान उठेर पानी पनि चढाएँ, जेलभित्र मन्दिर थियो, शिवजीको लिङ्ग थियो, होइन।
दुर्गा माताको म भक्त हुँ होइन। आज जे भएको छ नेपाली नागरिकहरूका लागि राम्रो भएको छ। मेरो परिवारको लागि त मैले कुरा छोडिदिनुहोस् होइन, म त मेरो परिवार को भन्दा पनि बढी नेपाल र नेपालीहरूको माया लागेर चाहिँ नि यो भएको हो। त्यसले गर्दाखेरि आजलाई यति नै गरौँ, भोलि पर्सि पत्रकार सम्मेलनमा भनौँला। हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, दुर्गा प्रसाई छुटिसकेपछि हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू अहिले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ, बधाई दिँदै हुनुहुन्छ र यो एक किसिमको
ल ए चितवन
यहाँ दुर्गा प्रसाईका समर्थकहरूले उहाँलाई खादा माला लगाएर सम्मान गरिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ।
अबको यात्रा दुर्गा प्रसाईजीको के हुनेछ यो चाहिँ हामीले विस्तारमा बुझ्नेछौँ। पत्रकार सम्मेलन गरेर उहाँले जानकारी गराउने भनेर हामीलाई भनिसक्नु भएको छ। यो दृश्य देखाउँ। हामी पनि अन्तिमतिर अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्डज्यूलाई तपाईँको के मेसेज छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ होइन। अब अहिले अरू कुरा केही भन्दिनँ म, पत्रकार सम्मेलन मात्रै छैन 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 छैन, त्यो छैन
तपाईँको मनोबल त टुटेको छैन नि। मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कहीँ कतै
छैन छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ
अब तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन। म उहाँको विषयमा म केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो होइन। त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु।
हस्
उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि हस्।
ल
दर्शकवृन्द, धेरै बोल्न र धेरै सोध्न पनि हामी
यहाँ दुर्गा प्रसाई अब घरमा छिर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। आफ्नो घरमा जाँदै हुनुहुन्छ। आज 4 महिनाको हिरासत बसाइपछि गृह प्रवेश गर्दै हुनुहुन्छ। लामो समयको हिरासत बसाइ पछाडि आफ्नो घरमा छिर्दै हुनुहुन्छ, देख्न सकिन्छ।
बिहान आउँदैन एकपल्ट।
देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम म छ नि के भन्न चाहन्छु भने उच्च अदालतलाई छ नि म सम्मानजनक छ नि म दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। र यस्तै गरी छ नि हामी छन् 43 जना लगायत 51 जना जुन हामीलाई राखिएको थियो, मोबाइल स्विच अफ हुँदाखेरि छ नि कतिले फोन गरेछ। जब हामी जिल्ला अदालतमा 10,000 धरौटी तिरेर जब हामी बाहिर आयौँ, बाहिर आएपछि यति फोन आयो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, दुर्गा प्रसाईज्यू कहिले निस्किनुहुन्छ, धैर्य गर्नुहोस्, सत्यको जित हुन्छ, कलियुगको भगवान कहीँ हराएको छैन। अहिले हल्लुडेको रुखमा दिल्ली बजारमा बसिरहेको छ पावर लिएर, अब सिंह बनेर निस्किन्छ। सिंह बनेर निस्किएपछि गरिब दिनदुखी यी लुटेरा चोरहरूकै यी चोर बैंक वित्तीय लघुवित्त सहकारी फाइनेन्सका लुटेरा चोर डाकाहरूले छ नि ज्यादती गरेको थियो। अब तिमीहरूका दुर्गा छ नि गयो 25 वर्ष भनेको थियो, खिल्ली उडाएको थियो, अब खिल्ली लिँदै आउँदैछौँ तिमीहरू कहाँ। लुटेर घरबार बिन बनाउने लाल पूर्जाहरू छ नि ठुस्ने भूमाफियाहरू, अनि हामीलाई चाहिँ राज्यको विरुद्धको छ नि कसुर लगाउने भनेपछि सत्यको जित भयो।
भनेपछि अब नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने यी बिचौलिया तस्कर दलालहरूका जुन सहकारी लघुवित्तहरू छन् तपाईँहरूले ठिक ल्याउनुहुन्छ होइन त?
अब नेपाली जनताले ठिक लाउँछौँ, हामी हाम्रो संयोजकलाई चाहिँ अगाडि लिएर जान्छौँ। मलाई चाहिँ कुवेतबाट फोन गरेर एउटा बहिनीले लघुवित्तलाई चाहिँ विदेश लखट्यो भनेर धैर्य गर्नुहोस्, हामी चाहिँ अहिले तारिक धाका छौँ, 7 दिन 4 दिन गरेर जिल्ला अदालतले आँखा खोल्नु सकेन, तर उच्च अदालतले चाहिँ झापामा 3टा बहिनी बयलको रूपमा झुन्डिएको आज आँखा खोलेछ। टिआई गाडीमा झुन्डेर मरेका दचोकको सिर्जना चोकमा ती चालकको मृत्यु आज उच्च अदालतले देखेछ। र यस्तै गरी डिप्रोस लघुवित्तले तनाव दिएर चाहिँ तपाईँको सप्तरीमा आँपको रुखमा शान्ता कुमारी भुजेल झुन्डिएको थियो, आज न्यायालयले देखेछ। मानव जीवन भनेको रक्षाको लागि महाअभियान संयोजक दुर्गा प्रसाई भन्दा कोही छैन। यदि कोही माइकालाल छ भने छाती फुकाएर आइज, यहाँ कति अर्थ गएको छ र कति गरिब दिनदुखीको छ मलमपट्टि र बिमारीको सेवा गरेछ, त्यो हामीलाई थाहा छ। त्यही भएर चाहिँ लुट्ने, धुत्ने, तस्कर गर्ने, भूमाफिया आफै हुने, अनि यहाँ चाहिँ स्थानीय सरकार र प्रदेश खारिज हुनुपर्छ। हामीलाई चाहिँदैन नेपालीलाई। त्यही भएर चाहिँ अब दुर्गा प्रसाईज्यू अब बाहिर आएपछि अब नाटक अब सुरु हुँदैछ, हामी चाहिँ जान पुग्छ।
अब आन्दोलन हुन्छ जस्तो लाग्छ।
त्यो विचारसँग नजिक भएको मान्छे हो। हामीसँग दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ, कर्णालीबाट पैदल
यो कहिलेकाहीँ
नवराज बोहरा।
हिँडेर आउनुभएको थियो उहाँ नवराज बोहरा, उहाँ जोडिनु भएको छ हामीसँग।
एउटा सञ्जाल पनि, सञ्जाल र यो समाज जसरी दौडिरहेको हुन्छ नि, जसरी बगिरहेको हुन्छ नि, त्यसमा आफू पनि बग्नु पर्दैछ कि, बुझ्नुभयो नि।
उहाँले
त्यही त एकाएक यहाँ दुर्गा प्रसाईको रिहा हुने खबर आइसके पछाडि तपाईँलाई यहाँ देखियो, मास्क लगाएर आउनुभएको देखियो।
भाइ अब
खासमा के हो, तपाईँलाई दुर्गा प्रसाईको मुद्दा कस्तो लाग्छ?
यसरी लुकेर आउनुपर्ने, तपाईँलाई मास्क लाएर आउनुपर्ने यो स्थिति चाहिँ कसरी सिर्जना भयो?
यो त्यसो केही पनि होइन, एउटा के हो जसरी अहिले समाज एउटामा दौडिरहेको छ नि, एउटा यो मुद्दामा चाहिँ दौडिरहेको छ नि, बगिरहेको छ नि, यसमा मलाई पनि बग्नु मन यो यहाँ के हो त? अब सरकारले के गर्न खोज्या हो, अहिले के हुँदैछ? र यसरी एउटा सानो मुद्दाहरू जसरी एउटा सामान्य मुद्दामा हिँडिरहेको अवस्थामा यसरी 25 लाख 28 लाखको भनेर मलाई ध्यान आकर्षण पारेको यो होइन। यति सायद यति ठुलो धौडी सायद यहाँ कसै नखोलेको अवस्था थियो। त्यो 25 लाख के को लागि त अब के को लागि तिरायो त्यो उसलाई?
त्यो पनि अन्याय भयो भन्न खोज्नुभएको?
यसै ए हुनु पऱ्यो नि यसरी। यसै पनि उसलाई चाहिँ होइन
तपाईँ धारसँग चाहिँ कुन धारसँग नजिक, यही धारसँग नजिक भएर यहाँ पुग्नु भएको अहिले?
एउटा सञ्जाल अलि सञ्जाल होइन कि एउटा समाज जसरी दौडिरहेको छ नि अहिले, यो सञ्जालकै पछाडि म पनि छु, म यहाँ होइन, अहिले म काठमाडौँ छु, म यो विषयमा भइरहेको छ।
दुर्गा प्रसाईको मुद्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यसमा त अब जसरी एउटा अध्ययन भइरहेको छ यसमा होइन, यसमा अझै पनि होस् होइन। यदि कसैले केही मुद्दा हालेको छ र मुद्दामा केही अनुसन्धान हुन्छ भने यसमा खुलोस् न, खुलोस् न उसलाई।
ए, दुर्गा प्रसाईले जुन मुद्दा बोक्नु भएको छ, जनताको पक्षमा जुन मुद्दाहरू बोक्नु भएको छ, यो भुइँ मान्छेको अनि यो सहकारी पीडित, लघुवित्त पीडितको विषयमा जुन मुद्दा उठाउनु भएको छ नि दुर्गा प्रसाईले, यो कस्तो लाग्छ तपाईँलाई?
र उसलाई एकदमै उहाँको जायजमा, उहाँको ठाउँमा, उहाँको भेगमा होइन, जसरी उहाँले देख्नुभयो होइन, उहाँको वरिपरि जो माथि पीडित आयो नि, उसले भनेको आवाज उठाउनु भएको होला होइन। जसरी मैले मेरो मुद्दा मेरो उठाएको थिएँ, उहाँले आफ्नो मुद्दाहरू आफूले उठाउनु भएको छ होइन। अहिले 81 25 लाख 28 लाख भनेर चाहिँ ध्यान आकर्षण पारेको यो होइन, त्यो मुद्दा के हो त नि? यो के का लागि 25 लाख तिराइदिएछ? अब
तपाईँ एउटा स्वतन्त्र नागरिक भनेर एकैछिन
यदि यो समयमा दुर्गा प्रसाई नभएर यदि म पनि अभियन्ता हो नि त, मलाई पनि कुनै तरिकाले यसो पर्या भइदिए भए मसँग 25 लाख त हुन्थेन नि त, म सक्थेन नि त, म कसरी हुन्थेन त होइन।
कसरी तिर्ने भन्ने हो।
अब के गर्नु, मेरो उहाँ सक्नुहुन्छ, उहाँ सक्नुहुन्छ, उहाँ सक्नुहुन्छ, उहाँ सक्नुहुन्छ होइन, उहाँ सक्नुहुन्छ, तर 25 लाख किन त अब?
दुर्गा प्रसाईको ठाउँमा एउटा सर्वसाधारण सामान्य नागरिक भइदिएको भए तिर्न गाह्रो हुन्थ्यो भन्ने तपाईँको कुरा।
भनेको मतलब वैचारिक रूपमा मुद्दाको हिसाबमा तपाईँले दुर्गा
अनि कानुन कुन बाटोमा जाँदैछ? अब कानुनले के हिसाबले उसलाई 25 लाख तिराउँदैछ, त्यसलाई हामीले बुझ्न मात्रै खोजेको।
भन्नुको मतलब तपाईँहरू वैचारिक रूपमा अथवा मुद्दाको विषयमा दुर्गा प्रसाईलाई समर्थन गर्नुहुन्छ अथवा दुर्गा प्रसाईसँग नजिक हुनुहुन्छ?
समर्थन भन्ने कुरा आफ्नो छ नि होइन। यदि अपराधै हो भने पनि यदि कानुनको उसमा कटघरामा आइसकेपछि होइन, कारागारमा गइसकेपछि अब उहाँलाई चाहिँ एउटा सुधारको अवस्थाहरू त्यहाँ त केही अनुसन्धान हुनु पऱ्यो नि। यो अनुसन्धान कहिले नहुने
तपाईँलाई मैले सोध्न चाहेको प्रश्न के हो भने नि, तपाईँ अस्ति एउटा स्वतन्त्र नागरिकको रूपमा त्यत्रो कर्णालीको अनुहार बोकेर सिंहदरबारसम्म पुग्नुभयो, दुर्गा प्रसाई चाहिँ आज धरौटीमा छुट्दै हुनुहुन्छ। अनि धरौटीमा छुट्दै गरेको मान्छेलाई तपाईँले एउटा स्वतन्त्र नागरिकको जुन हैसियतले त्यहाँ सिंहदरबार पुग्नु भएको थियो, त्यो मान्छे यहाँ आउँदाखेरि चाहिँ तपाईँको व्यक्तित्व जुन थियो त्यो व्यक्तित्वमा चाहिँ कतिको असर पार्छ? अनि अघि तपाईँले समाज जोड्दै हुनुहुन्थ्यो, समाज
होइन। तपाईँलाई थाहा छ नि, म त सर्वसाधारण मान्छे हो नि। मलाई होइन कहिले कहिले प्रधानमन्त्रीले गरेको कुरा पनि ध्यान आकर्षण हुन्छ।
तर बोकेर आउनुभयो नि त, कर्णालीको अनुहार बोकेर आउनुभएको थियो काठमाडौँसम्म, त्यही मुद्दा लिएर पुग्नु भएको।
अहिले म काठमाडौँ छु त, म काठमाडौँ छु होइन, अनि म यो समाजको बिचमा छु, यो समाज कसरी जम्मा हुँदैछ होइन। अहिले म नजिकै बसिरहेको चाहिँ म बस्ने ठाउँमा चाहिँ आज बाटो बन्द छ यहाँ। किन बाटो बन्द भन्दाखेरि यहाँ त दुर्गा प्रसाई छुट्दैछ भन्ने कुरा आउँछ होइन, मान्छे दौडिरहेको हुन्छ, मान्छे यत्रो मान्छे दौडिरहेको छ आज होइन। आज म छुडेकोमा सारा मान्छे खुसी हुन्छ, कसैले फुल ल्याएर आएको छ, कसैले के मिठाई ल्याएर खुवाइरहेको छ होइन। त्यो देखेँ नि मैले।
तपाईँले के ल्याउनु भयो दुर्गा प्रसाईलाई?
मसँग केही पनि छैन, मसँग केही पनि छैन। म उहाँलाई चाहिँ एउटा नजिक सहयोग भयो भने गर्नु सकिन्छ, तर अहिले चाहिँ
उहाँसँग भेट्नलाई आउनुभयो अथवा भेट गर्नलाई आउनुभयो, छलफल गर्नलाई केही थियो?
होइन, अहिले त्यस्तो केही पनि छैन, अहिले केही पनि छैन। उहाँ छुट्टी त्यो पनि छैन, त्यो पनि छैन।
अनुहार हेर्नै मात्रै त आउनुभएको होइन होला।
हेर्नु एउटा सञ्जाल, एउटा चाहिँ समाजले कसरी दौडिँदो रहेछ, अनि समाजलाई अब केही मान्छे सही छ भने यत्रो जम्मा भयो नि त। यदि गलत हुन्थ्यो भने सायद कोही पनि आउँथेन होला।
उद्देश्य चाहिँ के तपाईँको यहाँ आउनुको अहिलेको यो उद्देश्य चाहिँ?
उहाँहरूलाई अहिले तपाईँले जसलाई प्रश्न सोधे पनि कि हामी दुर्गा प्रसाई समर्थित मान्छे हो कि हामी पत्रकार हो, यहाँ उपस्थित भएको मान्छेहरूले भन्नुहुन्छ। तपाईँले आफूलाई यो अहिले यहाँ आउनुभएको छ त्यसरी चिनाउनु पर्दाखेरि के रूपमा चिनाउनुहुन्छ?
होइन, अब यहाँ कुरा के छ भनेपछि अहिले अब म त के छ भन्दाखेरि होइन, म चाहिँ सर्वसाधारण मान्छे हो, मैले के देखेँ होइन, जस्तै त्यो केही दिन चाहिँ आन्दोलन भयो, राजावादी आउने भएको के के टिम थियो होइन, त्यसपछि त्यहाँ तपाईँको भाटभटेनी तोडफोड भयो, अब त्यसकै तिराको हो कि यो कुरा त खुल्नु पऱ्यो नि त होइन।
त्यो सोध्नुहुन्छ तपाईँले दुर्गा प्रसाईलाई अहिले भेटेर?
म किन हामी त यसमा हामी त इच्छुक हो नि।
अब दुर्गा प्रसाईले यस्तो एकैछिन तपाईँले दुर्गा प्रसाईलाई अब एकैछिनमा प्रश्न सोध्नुहुन्छ, त्यो भाटभटेनीको तोडफोड कसले गरेको, आगजनी कसले गरेको, त्यहाँ मान्छे कसको कारणले मरेको, त्यो सोध्नुहुन्छ अनि उहाँले तपाईँलाई उत्तर दिनुहुन्छ अनि तपाईँले पत्याउनुहुन्छ।
अनि त्यो समयमा त भाटभटेनी मात्रै होइन, धेरै तोडफोड भएको थियो नि त कुरा। म त्यसरी प्रश्न यो आएर प्रश्न गर्ने मेरो हैसियत पनि छैन होइन।
तपाईँले भर्खरै त्यही भन्नुभयो एकैछिन अगाडि।
म चाहिँ होइन, मेरो मलाई चाहिँ मेरो जिज्ञासा हो, मेरो जिज्ञासा हो, मेरो यो जिज्ञासा हो मेरो होइन।
जिज्ञासा मेटाउने अन्तिम ठाउँ यही हो।
अनि योभन्दा अगाडि योभन्दा मेरो जिज्ञासा हो, मलाई चाहिँ म हेर्नु मात्रै आएको, म कुना बसिरहेको थिएँ, तपाईँले भेट्नुभयो, म बोलेँ होइन। अझै मलाई यसमा केही पनि छैन, तर उहाँ चाहिँ सकेसम्म छुटेको राम्रो।
तपाईँले मैले प्रश्न सोध्दिनँ थिएँ, तपाईँ सार्वजनिक मान्छे भइसकेका कारणले गर्दा चाहिँ मैले प्रश्न सोधेको हो। सार्वजनिक मान्छे यसरी आउनु भएको छ, यहाँ सोध्यो भने अरूले आफ्नो परिचय दिन सक्छन्, तपाईँले के हिसाबमा दिनुहुन्छ अहिले आफ्नो परिचय दिनु पर्यो भने?
म सर्वसाधारण मान्छे हो म, जसरी एउटा समाज एउटा आइरहेको छ नि होइन, समाजको बिचमा छु म। र चाहिँ अहिले म नक्सालको नजिकै यो अहिले बाटो सबै बन्द छ होइन, बाटो बन्द छ, यो बन्द बाटो म पनि परेँ। अनि कारागार यहाँ थियो, मलाई पनि थाहा थिएन, मलाई खास भन्ने भोलि होइन, तर आज सन्दर्भमा आइसकेको छ होइन। सकेसम्म त उहाँ यसरी धौडीमा आएर अनि अनुसन्धान के छ भन्ने भइरहेको छैन, यदि गलत छ भने त्यो पनि होस्। र सकेसम्म यो 25 लाख भनेको त मेरो लागि त ठुलो हो नि होइन, साधारण मान्छे हो म होइन। अनि मैले बुझेको हिसाबले उहाँ चाहिँ अभियन्ता हुनुहुन्थ्यो, यहाँ चाहिँ के भएको थियो होइन। अनि अहिले भाटभटेनीको त्यत्रो त्यो तोडफोडको भएको चाहिँ उहाँलाई जिम्मा लगाएको हो कि अब के हो त होइन, यो कुरा मलाई जिज्ञासा माथि हो।
योभन्दा पहिला त्यो।